Hello everyone, welcome to my channel. सबैजनालाई म स्वागत गर्दछु। अनि यो च्यानलमा नयाँ आउनु भएको मान्छेहरूलाई चाहिँ म सब्सक्राइब गर्नु भन्छु होइन, किनकि तपाईँहरूले अब यो च्यानलमा साइप्रसको रिलेटेड भिडियोहरूको इन्फर्मेसन पाउनेवाला हुनुहुन्छ होइन, त्यसको बारेमा म भिडियोहरू बनाउँछु। अनि साथीहरू, आजको भिडियोमा चाहिँ मैले के भन्न लागेको भन्दाखेरि, मेरो अस्तिको भिडियोमा चाहिँ धेरै कमेन्टहरू आयो होइन, कसैको भिजा आएन, कसैको एक महिना भइसक्यो भिजा आएको छैन, अफर लेटर आइसक्यो होइन। तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरूले सबै डकुमेन्ट बुझाउनु भइसक्यो, मेडिकल गर्नु भइसक्यो, सबै स्ट्याम्पहरू होइन हान्नु भइसक्यो, यो सबै गरेर तपाईँहरूले म्यान पावरमा पेपर सब्मिट गर्नुभयो होइन। त्यो सब्मिट गरेको तपाईँहरूले अब एक महिना डेढ महिना जति कुर्नु नै पर्छ होइन। त्यो एक डेढ महिनामा कुरेर तपाईँहरूको आउँछ कि आउँदैन भनेर थाहा हुन्छ क्या, किनकि तपाईँले 50% काम त तपाईँले सकाउनु भइसक्यो होइन। तपाईँले मेडिकल गर्नुभयो, तपाईँले पुलिस रिपोर्टहरू सबै बनाउनु भयो होइन, सबै स्ट्याम्पहरू हान्नुभयो, त्यो सब्मिट गरेर चाहिँ अब 50% काम तपाईँको भयो होइन। बाँकी सबै अब तपाईँको म्यान पावरले गर्ने काम हो क्या, उनीहरूले पठाउने हो, त्यहाँ पुरै कोरियर गरेर पठाउँछन् होइन। तपाईँको भिजा पनि त्यहाँ कोरियरबाट नै आउँछ क्या। त्यही भएर तपाईँले एक महिना डेढ महिना चाहिँ कुर्नु नै पर्छ। त्यो एक महिना डेढ महिना चाहिँ नकुरी केही पनि छैन क्या, हामीले त्यसमा केही गर्न सक्दैनौँ, हामीले गर्ने काम गरिसकेका हुन्छौँ होइन। अनि आजको भिडियो चाहिँ साथीहरू मैले के गर्न बनाएको भन्दाखेरि, तपाईँहरूले के काममा आउने भनेर सोध्नुभयो होइन, के काममा आउने भनेर। सो साथी, म आएको यहाँ 6 महिना भइसक्यो होइन। अब मलाई पर्सनल्ली के लाग्छ भन्दाखेरि, म किचन लाइनमा किन आएन होइन, मैले किचनको काम किन सिकिनँ, त्यो फिल भयो क्या मलाई अहिले अब। किनकि अब सानोतिनो यो वेटर सेटरको काम गरेर त फ्युचर कहिले बनिन्न होइन। अहिले आएर रियलाइज हुँदैछ कि अब किचनमा भए मैले होइन केही काम सिकिन्थ्यो होला, भित्रभित्र गरिन्थ्यो होला, फ्युचरमा पनि मैले काहीँ गएर कुककै काम गर्थेँ होला होइन। त्यही भएर साथीहरू, तपाईँलाई म चाहिँ के एडभाइस दिन्छु भन्दाखेरि, आउने बेला या त किचनमा आउनुहोस्, किचनमा आउनुहोस् भन्छु म, सानोतिनो वेटरहरूमा नआउनुहोस् नै भन्छु, किनकि फ्युचर छैन वेटरहरूको होइन। बारिस्टाको पनि त्यस्तै फ्युचर मैले देखेन यहाँ होइन। तपाईँको फ्युचर भनेको किचनको नै हो क्या, किनकि तपाईँ जुन देशमा गए पनि अब किचनमा त काम हुन्छ हुन्छ होइन। अनि एउटा किचनको स्किल भनेको चाहिँ छुट्टै हुने रहेछ क्या। एउटा स्किल्स के छ भन्दाखेरि किचनमा कुक छ भनेपछि तपाईँलाई काम फ्याट्ट भयो होइन, अरू ठाउँमा पनि। अनि किचनमा के छ अर्को राम्रो भन्दाखेरि तपाईँको पोजिसन बढ्दै जान्छ है किचनमा। फेरि सानो हेल्परदेखि हेल्परदेखि सिक्दै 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 गएर एउटा पोजिसन बढ्दो रहेछ क्या। तपाईँको वेटर सेटरहरूमा अब पोजिसन केही पनि बढ्दैन होइन, स्यालेरी बढ्यो भने बढ्यो, नत्र पोजिसन केही पनि बढ्दैन तपाईँहरूको। त्यही भएर म चाहिँ तपाईँहरूलाई नेपालबाट फ्रेसर हुनुहुन्छ भए तपाईँ पहिला कुकिङ सिक्नुहोस् होइन, कुकिङ सिक्नुहोस्, त्यहीँको होटेल, नेपालको होटेलमा केही काम गर्नुहोस् क्या। बिस्तारै नेपालमा त तपाईँले आफ्नो ठाउँ हो नि त, तपाईँले जे पनि गर्न सक्नुहुन्छ। त्यहाँ बिस्तारै सिकेर त्यहाँको मान्छेहरूले बिस्तारै सिकाइदिन्छन् क्या, बिस्तारै सिकेर नर्मली कुकमा हेल्परमा होइन बिस्तारै गर्दै जानुहोस्, तपाईँले सिक्नुहुन्छ बिस्तारै होइन। त्यसपछि तपाईँले यहाँ आएर साइप्रसको या त कुनै अरू नै देशको होइन, त्यहाँ गएर तपाईँले वेटर, ए वेटर होइन, कुकमा कि त हेल्परमा तपाईँले एप्लाई गर्नुहोस् होइन। त्यो एप्लाई गरेर तपाईँले त्यसमा पास हुनुपर्छ। तपाईँ आउनुभयो भने होइन, तपाईँले फ्युचरमा किचनमा बसेर धेरै काम सिक्नुहुन्छ होइन। बिस्तारै तपाईँको पोजिसन बढ्छ क्या, बिस्तारै पोजिसन बढ्नुको मतलब बिस्तारै तपाईँको स्यालेरी पनि बढ्दै जान्छ होइन। त्यही हो साथीहरू। अरू त्यो वेटर सेटरमा चाहिँ म नआउनुहोस् नै भन्छु, मेरो पर्सनल एक्सपिरियन्स, पर्सनल मलाई फिल भएको कुरा हो मैले तपाईँलाई भनेको होइन। वेटरमा चाहिँ नआउनुहोस्, किनकि तपाईँले पैसा कमाए पनि तपाईँको पोजिसन चाहिँ बढ्दैन। अनि तपाईँलाई भित्रैबाट फिल चाहिँ हुन्छ क्या, यो इज्जतको काम चाहिँ होइन, आफैलाई नै फिल हुन्छ क्या। त्यही भएर कुकिङ सिक्नुहोस् होइन, कुकिङ सिक्नुहोस्, एक वर्ष सिक्नुहोस्, काम गर्नुहोस्, एक वर्ष काम गर्नुहोस्। तपाईँले त्यो एक वर्षमा केही न केही त सिक्नु नै हुन्छ होइन। तपाईँले अब फ्युचरको बारेमा सोच्नुहोस्, पछि यहाँबाट कुनै देशमा जानु पऱ्यो भने के काम गर्छु होला भनेर त्यो सोच्नु पर्दैन होइन। किचनको काममा त्यस्तो छ साथीहरू, किचनको काममा धेरै राम्रो छ, पैसा पनि छ होइन, इज्जत त भइहाल्छ, पोजिसन बढिहाल्छ, तपाईँलाई अरू के चाहियो त्यसमा होइन। त्यही हो साथीहरू। अब तपाईँहरू भिजा आएन भनेर तपाईँले धेरैजनाले कमेन्ट गर्नुभएको थियो होइन, त्यो कमेन्ट मैले सब हेरिरहेको छु, सबलाई रिप्लाई पनि दिइरहेको छु। त्यही भएर अब तपाईँले पेपर सब्मिट गरेको एक डेढ महिना चाहिँ कुर्नुहोस् होइन, त्यसपछि आएन भने तपाईँले म्यान पावर जानुहोस्, के हो कसो हो भन्नुहोस्, तपाईँको पासपोर्ट लिनुहोस्, अरू ठाउँमा गएर एप्लाई गरिहाल्नुहोस्, किनकि झुलेर नबस्नुहोस्, किनकि टाइम धेरै कम छ अहिले होइन। एक डेढ महिना भनेको अब सिजन आउने सिजन जाने त्यस्तो भइरहेको छ। त्यही भएर हार नमान्नु साथीहरू।
अनि मैले भनेको कुरामा एकदम ध्यान दिनुहोस्। फ्रेसर हुनुहुन्छ भए किचनमा जानुहोस्, किचनको काम सिक्नुहोस्, किचनमा काम गर्नुहोस् अनि किचनमा आउनुहोस्। फ्युचर धेरै राम्रो हुन्छ तपाईँको है। त्यही भन्न चाहन्छु साथीहरू। नेक्स्ट भिडियोमा भेटौँला हामी है। Thank you so much for watching this video. Bye bye.